यो तस्बिर हेर्नुस् त। अपाङ्ग भएका यी व्यक्तिहरूले निर्बाध रूपमा विराटनगरको बजारमा सिटी सफारी चलाइरहेका छन्। कसैको हात छैन त कसैको खुट्टा छैन। हात नभएका यी व्यक्तिलाई सिटीको स्टेरिङ चलाउन पनि कति धौधौ छ। हात र खुट्टा नभएका यी व्यक्तिले न त ब्रेक लगाउन सक्छन् न त सिटी सफारी नियन्त्रण नै गर्न सक्छन्। निर्बाध रूपमा चलिरहेका यस्ता सिटी सफारीमा गुडेर यात्रा गर्नुपर्दा यात्रुहरूलाई जोखिम बढेको छ। यतिसम्म हेलचेक्राइ भइरहँदा पनि कसैको ध्यान जान सकेको थिएन। सिटी सफारीका कारण सडक दुर्घटना अत्याधिक बढेको जनगुनासो व्याप्त आएपछि भर्खरै जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङमा सरुवा भएर आएका प्रहरी निरीक्षक राजन लम्सालले सिटी सफारीको व्यवस्थापनमाथि निगरानी बढाउँदै गए। चेक जाँचलाई तीव्रता दिए र ट्राफिक नियम पालना नगर्ने सिटी चालकलाई कारबाहीको प्रक्रिया बढाए। यही क्रममा हात र खुट्टा नभएका चालकले सिटी सफारी चलाएको थाहा हुन आयो। त्यस्ता चालकलाई नियन्त्रणमा लिई सामान्य कारबाही पश्चात सम्बन्धित पालिका र आफन्तलाई बोलाई जिम्मा लगाइयो र अब उपरान्त सिटी सञ्चालन नगर्न ट्राफिकले सचेत गरायो। यी त प्रतिनिधि पात्र मात्र हुन्, होसियार हुनुहोस्। सिटी चढ्ने यात्रुले अपाङ्गता भएका सयौं चालकले विराटनगरको बजार क्षेत्रभित्र सिटी चलाइरहेका छन्। चालकको सबै शारीरिक अवस्था बुझेर मात्र अब उपरान्त सिटी चढ्ने बानी गर्नुहोस्, नत्र तपाई कुनै पनि बेला दुर्घटनाको जोखिममा पर्न सक्नुहुन्छ। ट्राफिक प्रहरीले त्यस्ता सिटीको निगरानी बढाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राजन लम्सालले सिटी रिक्सा चालकको हेलचेक्राइ बढेपछि चेक जाँचमा तीव्रता दिएको बताए।
केही समय यता हामीले सिटी सफारीलाई कारबाही निकै नै कम गर्ने तर जनचेतना चाहिँ अधिकतम गर्ने गरेका थियौँ। तर यसको के भयो भने तपाईँको चाहिँ तर त्यसले चाहिँ उचित परिणाम ल्याएन, जसले गर्दा चाहिँ तपाईँको चाहिँ दिनदाडै सिटी सफारीले मापसे गरेर झगडा गरिदिने, लेन अनुशासन पालना नगरिदिने, त्यसै गरी पार्किङको पालना नगरिदिने, अनि भनौँ न एउटै चोकमा लाइट प्रयोग पनि भइरहेछ, त्यही चोकमा 5-10 जना डबल पार्किङ ट्रिपल पार्किङ गरेर राखिदिने। यसले गर्दा सवारी व्यवस्थापन एकदमै असहज भएको कारणले पछिल्लो साथै हामीले चेक जाँचको क्रममा चाहिँ एउटा हातै नभएको, एउटा खुट्टै नभएको अपाङ्ग व्यक्तिहरू समेत सिटी चलाइरहेको भेटायौँ, जसले गर्दा चाहिँ हामीले यो कारबाही सङ्ख्यालाई केही बढाउनुपर्छ। हामीले त्यसमा चाहिँ उहाँहरूलाई जो सिटी चालकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्रशिक्षण पनि दिइरहेछौँ, जनचेतना पनि जगाइरहेछौँ र थप अति लापरवाही गर्ने व्यक्तिहरूलाई कारबाही पनि सँगसँगै गरेको कुरा चाहिँ त्यो अगाडि बढाइरहेको छौँ।
विराटनगर क्षेत्रभित्र झन्डै 10,000को हाराहारीमा सिटी सफारी सञ्चालनमा आएको ट्राफिक प्रहरीको प्रारम्भिक अनुमान छ। ट्राफिक नियम पालन नगर्ने र सवारी साधन चुस्त दुरुस्त नराखी सञ्चालन गर्ने धेरै सिटी सफारी यहाँ गुडिरहेका छन् भन्ने गरिन्छ। 10,000 सिटी रिक्सा मध्ये 5,000 सिटीमा राम्रोसँग ब्रेक पनि लाग्दैन। ब्रेक लगाउने अवस्था आए चालकले सडकमा खुट्टा राखेर रोक्ने गर्छन्। यो बेतिथि अन्त गर्न ट्राफिक प्रहरी प्रमुख लम्सालले एक महिनादेखि अभियान नै सुरु गरेका छन्। उनले पछिल्लो समय कारबाही प्रक्रियालाई कडाइका साथ लागू गरेका छन्। साँच्चै ट्राफिक प्रहरीले सिटी रिक्साको व्यवस्थापन चुस्त बनाउने प्रयास गरेको हो भने सडकमा गुड्ने सबै सिटीको ब्रेक, लाइट तथा अन्य कन्डिसन जाँच गर्न सके सोचे जस्तो परिणाम निस्केला, नत्र अभियानको कुनै अर्थ हुन्न। ग्रामीण खबरका लागि विवेक मेहताको सहयोगमा सन्तोष मेहता र अफरोज हवारी, विराटनगर।